तँलाई च्याप्प कपालमा हेर्दै दाल भुँडे जस्तो मान्छेको मासु खाने जस्तो राक्षस दुनियाँ झोलेका पैसा खाएर किर्नु भएर बसेका अपराधी हामी जस्तालाई विदेशमा लगेर बेच्ने चोर साला।
उहाँले त यति मात्र होइन, बङ्गाला झार्छु भन्नुभएको छ।
के लेखेको छ यहाँ हेर त, यहाँ
के लेख्नु भएको रहेछ?
मुलाङ हर्के त कहाँ थिइस्, यहाँ सुन्नु, मुलाङ हर्के त कहाँ थिइस्, सुन है दाजु, ए धरान भाषी हो तिमीहरू, त्यहाँ बसेर नभए मलाई बोलाऊ।
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ रवि रत्न चुडाललाई। विशेष गरी पछिल्लो समय मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेखे पछाडि धेरैतिर यो स्ट्याटसले चर्चा पाएको छ। यो स्ट्याटसमा खास के छ, के हो यस्तो, उहाँले के भन्न खोज्नु भएको यो विषयमा चाहिँ रवि रत्न चुडालज्यूले के बुझ्नु भएको छ, यिनै विषयमा कुराकानी गर्नेछौँ भने नवराज मैनाली नामक एकजना जो पात्र हुनुहुन्छ, उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत चाहिँ स्ट्याटस लेखेर र भिडियो मार्फत पनि मेयर हर्क साम्पाङमाथि तथानामा गाली गर्नुभएको छ। हुन त यो विषयमा योभन्दा अगाडि पनि कुराकानी गरेका छौँ, यद्यपि आज पनि हामीले यो विषयमा अलिकति जोड्नेछौँ। को हो नवराज लम्साल, किन यसरी गाली गर्नुभयो, होइन, किन खनिनुहुन्छ, यसको पछाडि के कारणहरू छ, यो पनि हामी विचार र विश्लेषण गर्नेछौँ। रविजी, यहाँलाई स्वागत छ।
हजुरलाई धन्यवाद।
हजुर, मैले भनिहालेँ मेयर हर्क साम्पाङको एउटा स्ट्याटस चाहिँ जताततै अहिले भाइरल बनेको छ र धेरैलाई यो स्ट्याटसले भावुक पनि बनाएको छ। र यो वास्तवमा यो स्ट्याटसले भन्न खोजेको के हो, यसको आशय के हो, यसको भाव के हो, सर यसबारेमा अलिकति जाउँ न अलिकति,
अब यो सबै मेरा दाजुभाइ दिदीबहिनीहरू जति पनि सम्पूर्ण हेरेर बस्नुहुन्छ उहाँहरूलाई होइन, म तपाईँहरूको एकदम भावुक छ, सबैजना रुनुहुन्छ, कतिले पढ्नुभयो होला नपढ्नु होला, म आफ्नो शैलीमा पढेर त सुनाउन पाउनु पर्यो मिडिया साहब होइन, त्यही हिसाबले म पढ्छु है।
प्लिज प्लिज पढ सुनाइदिनुहोस् न।
उहाँले लेख्नु भएको छ, हेर्नुहोस्, एकै वर्षमा यो बिरुवा म जत्रो भइसक्छ, जो हर्क साम्पाङजीले रोप्नु भएको छ, एकै वर्षमा यो बिरुवा म जत्रो भइसक्छ, अब 2-3 महिनापछि मलाई उछिन्ने छ, 2-3 महिनापछि रुख त बढ्छन्, उहाँलाई उछिन्ने छ। हेर्नु कस्ता शब्द सुन्नु क्या तपाईँहरू, यसमा बडा अर्थ छ क्या। अब रोपेका बिरुवा 1-2 वर्षमा म जत्रै हुन्छन्, 2-3 महिनापछि उनीहरूले उछिन्छन्, सुन्नु है, उछिन्छन्, पक्का देखिन्छन्, केही वर्षपछि यसमा फल र फुल लाग्नेछन्। मेरा दाजुभाइ सुन्नु, अब रुखमा त फल फुल लागे, अब सुन्नु है फाइदै कति छ। यही हो गौतम बुद्धले संसारमा बाँडेको मनुष्य अपराधी हो। सुन यहाँ, यो कसैले लेख्न सक्दैन। रमाउने छन् बिस्तारै म बुढो हुँदै जानेछु, यो बिरुवा र यस्तै लाखौँ बिरुवाहरू मेरो जीवनको नेतृत्वमा रोपिएका छन्, ती ठुला हुँदै जानेछन् चराचुरुङ्गीहरू। सुन, अब फल लागे, फल लागेपछि को आयो? अरे बाबा तिमीहरूको मात्रै होइन, उड्ने जन्तु जुन अहिले जङ्गल फाँडेर यहाँका चराचुरुङ्गीहरू विदेश गएका छन् नि एटलान्टिकातिर, ती चराचुरुङ्गीहरू आउँदैछन् फर्केर। यी धेरै यी यस्ता हाम्रा नेपालमा थाहा छैन चराचुरुङ्गीहरूको कति डिमान्ड छ, इज्जत छ, कति प्रकारका चराचुरुङ्गी हुन्छन्। यस्तो देशका चराचुरुङ्गीहरू अब हर्क साम्पाङजीले ल्याउनु हुँदैछ आफ्नो देशमा। गौतम बुद्धको बाणी, हर्क साम्पाङ, हर्क साम्पाङ गौतम बुद्ध। यहाँ सुन यता, अब मेरो शरीर यिनै बिरुवाहरू रुखहरूमा झुलेर अहिले जस्तो बल र फुर्ती रहने छैन। वास्तविक हो नि त, बुढो हुँदै जान्छ मान्छे, बल र फुर्ती रहँदैन, तपाईँको रहने छैन मेरो शरीरमा, म मेरो चुनाव चिन्ह लौरो टेक्दै।
हो हो,
अब सुन्नु त, लौरो कुन थाहा छ? लौरो लौरो फेरि
चुनाव चिन्ह लौरो थियो नि एउटा घङ्गरुको।
फेरि चान्चुने लौरो होइन, गौतम बुद्धहरूले बेतका यिनका लौराहरू बोक्नुहुन्थ्यो। यहाँ सुन्नु, कति प्रफुल्लित होला अहिले सोच्दा नै खुसीले रमाउँछ यो मन, अलिअलि भावुक पनि बन्छु त्यो पललाई अहिले सम्झँदा आखिरी जीवन पाउनलाई होइन। सुन, जीवन पाउनलाई होइन, जीवन पाउनलाई होइन, जीवन पाउनलाई होइन दिनलाई हो भन्ने यथार्थ बुझेको मान्छे जति सक्छ दिएर जान्छु, यो समाज र संसारलाई सिँगारेर जानेछु। जय जीवन जय प्राकृतिक। सुन्नु, अब बुढो हुँदा त्यही लौरो टेक्दै तिनै रुखका वास्तविक रुखले त छारिदिन्छ नि त, यी संसदका चोरहरूले त केही छारिदिएका छैनन् नि त, रुखले छारिदिन्छ भने उहाँले म बुढो हुन्छु, बुढो हुँदा पनि म यिनै यही देशको माटो, यही देशको हेर्नु रुखमुनि बस्छु भने जिन्दगीभरि अब चराचुरुङ्गी आएर खाने भए फल, बाँदरहरू खेल्ने भए, मृगहरू आउने भए, बाघहरू आउने, ती छैनन् नि त अहिले।
हो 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 हजुर हजुर जस्तै त्यो ठिक छ, त्यो ठिक रविजी, जस्तै त्यो ठिक छ कि, तर यति भावुक मान्छे, यति चाहिँ होइन, यति सोच्ने मान्छे हुँदाहुँदै पनि विकास प्रेमी होइन,
अनि यति मात्रै हो कुरा र छोड्नु रविजी भनेका।
होइन यति हुँदाहुँदै पनि अब ती नवराज मैनाली नामक एकजना पात्रले तथा नामक गाली गर्नुभएको छ कि अब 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 अब
त्यो अहिले जाउँला, त्यो अहिले जाउँला। यहाँ के गौतम बुद्धले गरेका यति मात्रै काम? प्रत्येक महिनामा छोराछोरी विदेश हुन्छन्, नाति नातिना विदेश हुन्छन्, 80-90 वर्षका बजु जो ती सुदूर पुतिएका चेलीबेटीहरू, ती वृद्धहरू डिप्रेसनमा गएर घरभित्र छोराछोरी हुँदैनन्, एक्लै घर रुँगेर बसेकालाई प्रत्येक तिमीहरू मिडियाहरू छ नि, प्रत्येक महिनाको 26 गते उहाँले ल्याएर राम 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 आफ्नो कार्यक्रम गरेर 4-5 घन्टा मेरी आमा फेरि एक महिनाको लागि उहाँहरूलाई त्यो दिमागबाट उतारेर स्वस्थ बनाएर घरभित्र हालेर प्रत्येक महिनाको 26 गते ल्याउनुहुन्छ। विदेशीहरू आउँछन्, आएर लाइभ बसेर स्याबासी दिनुहुन्छ। तपाईँको अब हरेक कुराहरूको, हरेक प्रविधिको अब उहाँको भाषण सुन्नु, इङ्ग्लिसमा स्पेस सुन्नु, मान्छेले हर्क साम्पाङको पढाइ हेरेका छैनन्, उहाँको गराइ हेरेका छैनन्, इङ्ग्लिसमा हेर्नु त पटङ त कसले भन्छ हर्क साम्पाङले कहिले देखाउँछन् आफ्नो कुरा भने उहाँले काम गर्नुहुन्छ, हरेकतिरबाट उहाँलाई सबै फाइदै फाइदा हुने काम गर्नुहुन्छ। त आज त्यो मैनाली त्यो भातमारा त्यो हेर्दैखेरि मानव तस्कर जस्तो राक्षसको जस्तो थोप्रा लिएको इटरीका जनता र धरानका जनता भेला हो। याद गर, यसलाई त छ नि बेतक लौराले हालेर चाकामा त भातमारा चोर डाँका त धरानवासीलाई र इटरीका वासीलाई भेला भएर त जाने हर्क साम्पाङलाई थर्काउन लबस्तर।
जस्तै नवराज मैनालीको कुरा आयो होइन, वास्तवमा लेखेको चाहिँ के रहेछ?
यहाँ हेर्नु न के रहेछ, यहाँ हेर्नु के रहेछ के रहेछ भन्छन्।
हजुर हजुर, पढेर सुनाइदिनुहोस् न।
तिमीहरूलाई रिस उठ्दैन भनेको यस्तो कुराले?
होइन, हामी मिडिया कसैको पक्ष विपक्ष हुँदैनौँ रविजी, हामी मिडिया न नवराज मैनालीको पक्ष न हर्क साम्पाङको पक्ष, हामी बिचमा रहेर
मिडिया पछि तिमीहरू मिडिया पछि कुरा नगर नि फेरि। के अरे तिमीहरू के बोलेका? अनि बिच काम गरेकालाई त तिमीहरूले काम गरेको भन्न पाउँछौ नि,
एकदम एकदम काम गरेकोलाई काम गरेको भन्न पाउँछौँ होइन?
अनि यो चोरलाई चाहिँ के भन्छौ तिमीहरू?
त्यो चाहिँ तपाईँ
यसका यो जम्मै मिडिया लिएर जाऊ न चोरका घरमा।
अच्छा के लेख्नु भएको रहेछ?
यहाँ हेर के लेखेको छ, यहाँ हेर त, यहाँ मुलाङ हर्के त कहाँ थिइस्, यहाँ सुन्नु, मुलाङ हर्के त कहाँ थिइस्, सुन है दाजु, ए धरानवासी हो तिमीहरू, त्यहाँ बसेर नभए मलाई बोलाऊ। यहाँ हेर, मुलाङ हर्के त कहाँ थिइस्, हामी 23 बिघा सुस्ताको माटो मिच्दा, यो चोरले के लेख्छ यार, माटो मिच्दा फर्काउने बेला अनि त कहाँ थिइस् जडिया, ए खाते त खते होस् पक्तेरो, लिपुलेख र लिबिया धुरा हाम्रो भनी हामी चिच्याउँदा त भात मारा चिच्याउँछस्, त चोर तेरो बाउले बेचेको, तेरो बाउलाई पनि करङ दोबार्ने हो। सुन है जनता हो, लिपुलेख र लिबिया धुरा हाम्रो भनी हामी चिच्याउँदा अहिले देशभित्र सीमा खिच्छु तेरो हुत्ती भए आइज मसँग 2021 सालको तेरो धरानको नक्सा देखाइदिन्छु। सुन जनता हो, यदि तैँले सिङ्गल खेल्छु भन्छस् भने पनि म तयार छु। वर्षौंदेखि इटरीको पानी खाएर म उभिएको छु भने तैँले हाम्रो जुठो पानी खाएको छस्, लुट्न पाएर इराक र अफगानिस्तान भनेर बसेको जस्तो होइन, बुझिस् झ्याक्ने। यदि इटरीलाई चलाइस् भने तेरो बङ्गारा झार्ने पहिलो व्यक्ति म हुनेछु। विदेश गएर बस्ने मान्छेलाई आज तैँले बेइज्जत गरिस्। हर्क साम्पाङ किन गएका थिए विदेश? तेरो बाउले देशमा यहाँ आन्दोलन गरेर खरानी बनाएर ध्वस्त बनाएपछि गएको होइन हर्क साम्पाङ? चोर खेदाका होइन यहाँबाट? त अफगानिस्तान गएर हर्क साम्पाङले काम गरेर आफ्नो आमा बाउ पाल्दा दुनियाँले पालेका छन् त आज 80 लाख जनसङ्ख्या एक त बेच्छौ, एक त जनतालाई भुट्नी सणाती बनाएर बेच्छौ। मन यो पक्का पनि माओवादीको फटा हो।
यस्तै झोलेले बिगारेका छन्। त अहिले हर्क साम्पाङलाई मात्रै, ल हर्क साम्पाङको अहिले कुरा गरौँला, विदेशीको कुरा आयो, इराकमा गएर बसिस, अफगानिस्तानमा गएर बसिस, तैँले के खुत्याइस? लिपुलेख तेरो बाउले बेचेको होइन, त्यही लिपुलेख लिनलाई त हर्क साम्पाङ बालेन बौलाउँदैछन् क्रिया। ग्रेट नेपालको तस्बिर देख्दा तेरो माथा तातो चोर डाका, तँलाई इटरीका जनताले धुतक के बोलेको? इटरीका जनता र धरानका जनता भेला हो, हर्क साम्पाङलाई हान्छस्, तेरो छ नि यो लात भेट्छस् कुत्ता, याद गर, तैँले यति कुरा याद गर होइन, त्यही इटरीमा आएर छ नि तँलाई च्याप्प कपालमा हेर्दै दाल भुँडे जस्तो मान्छेको मासु खाने जस्तो राक्षस दुनियाँ झोलेका पैसा खाएर किर्नु भएर बसेका अपराधी हामी जस्तालाई विदेशमा लगेर बेच्ने चोर साला कुकुर।
उहाँले त यति मात्र होइन, बङ्गारा झार्छु भन्नुभएको छ। हर्क सम्पाङको बङ्गारा झार्छ अरे।
यो कुकुरलाई सुन, यो कुकुरलाई मैले ढाँटेको होइन। 80 लाख मेरा दुबई कतारमा दिदी बहिनी यहाँ लाइन मसँग लाइभमा बोल्नुहुन्छ, रुनुहुन्छ। मैले बोलेँ कि तँलाई विदेशीहरूले छन् यस्तो यस्तो कमेन्ट आउँछ, तेरी बुढीले पनि तँलाई घरबाट तेरा छोराछोरीले पनि निकाल्छ। त गौतम बुद्धसँग त लडाइँ गर्न जाने, तेरो बाउ तेरो हजुरबाउले गएर पनि त्यहाँ त्यसको खुट्टा ढोका हर्क साम्पाङको वन जङ्गल पनि सिद्ध्याउने, वन जङ्गलबाट मुद्दा हाल्ने, पाइलै पछि मुद्दा हाल्ने, डाँका अनि सिङ्गल सिङ्गल आइज अरे ल बस्तर, तेरो बाउ आइज न मसँग। देश बनाउने तेरो बाउ तेरो घरभित्र मात्रै बनेर हुन्छ? साला 2 करोड 80 लाखको परान लिएर कुङ्गाल बनाएर सुकुटी बनाएर खाएर आज देश खोला नाला बेचेर एउटा अफगानिस्तान किन गएको थियो? बुझिस् किन गएको थियो? देखिस् किन रहेछ? साला आफ्नो माटो यस्तो धरतीमा बसेका गौतम बुद्धलाई तिमीहरूले अफगानिस्तान आज याद गर। यी सबै म बारम्बार भन्दैछु, खरानी बनाउने नि यी 10 36 जनाका झोले 10,000 झोलेले खरानी बनाएर हामीलाई किरिया बनाएर सुकुटी बनाउने यिनीहरूलाई अनि अर्को के लेखेको थियो?
हजुर, जस्तै हजुर
लिपुलेख र उहाँको कुरा गर त, यसको बाउले बेचेपछि यही चिज लिन्छु भनेर गौतम बुद्ध हनुमान बालेन शाह आइसकेपछि खाते लगेर बेच्छौ, अनि अहिले हामी खोज्न आउँदाखेरि पाइलै पछि मुद्दा। तिमीहरूका याद गर होइन, तिमीहरूको मुख च्यातेर छ नि, याद गर, शमशान घाटमा पनि तिमीहरूको राख्ने ठाउँ मिल्दैन। याद गर, एक महिनाभित्रमा काठमाडौँ नेपालमा के के हुन्छ याद गर।
हजुर, जस्तै यस्तो हजुर रवि, जस्तै यस्तो स्टाटस लेख्ने मान्छे, यस्तो शब्द
साला लङ्गट, यसलाई लाज लागेन यार।
प्रहार गर्ने, यस्तो शब्द प्रयोग गर्ने मान्छेको विवेकता अथवा बौद्धिकता चाहिँ कुन स्तरको होला?
यो कुन राजनीति गर्छ यस्तो व्यक्तिले?
होइन, विवेकता र बौद्धिकता चाहिँ कुन स्तरको होला भन्ने
यो हुँदै होइन, यो धरतीको नै मान्छे होइन, यो खाते हो, यो लबस्तर र यो मानव हाम्रो खुन खाएर मुख पनि सद्दाम हुसेनको त्यो इराकको राष्ट्रपति सद्दाम हुसेनको जस्तो तिमीहरूले हेर त्यसको थोपडा के लेखेको थियो? आइज सिङ्गल सिङ्गल भिन्न, इराक गइस, अफगानिस्तान गइस, जडिया तेरो बाउ तेरो शाखा सन्तान जडिया। प्रत्येक महिनाका ल्याएर ती गुज्याएर राखेका बुढाबुढीलाई ल्याएर 26 गतेका दिन ल्याएर दुनियाँ एउटा प्रोग्राम बनाएर सबैको मानसिक सन्तुलन गुमाएका छौ। लबस्तरा ल्याएर रुख बिरुवा लोपेर मान्छेलाई पानी जुठो पानी तेरो बाउको हो इटरी साला चुतिया। त इटरी र धरानलाई हान्न खोज्ने तेरो बाउ छैन यहाँ देख्दैनस्, तेरो हजुरबाउलाई पनि हामी हालिदिन्छौँ साला कुकुर। गाली होइन कि याद गर, तिमीहरूका नाम टिपेर राखेका छौँ। यी मेयरलाई हर्क साम्पाङलाई र बालेनलाई हाल्नेका छन् नि, हामीसँग नाम छन्, याद गर होइन।
म अन्तिममा छु।
साला के को ल अन्तिममा 2-4 मिनट अरू ठोक्ने हो, अरू कुराले सोध्न आउँछौ।
अब यस्तो बोल्नेलाई, यस्तो गाली गर्ने मान्छेलाई तपाईँ के भन्नुहुन्छ?
अनि
के कस्तो सुझाव सल्लाह दिनुहुन्छ कि अथवा केही सम्झाउनुहुन्छ कि के भन्नुहुन्छ?
यसलाई सुझाव सल्लाह होइन, मेरा धरानका दाजुभाइ दिदीबहिनीहरू तपाईँ यत्रो हेर्नुहुन्छ थबक्कन 50 जना ती धरानका युवा र 20 जना हाम्रा मेयर साहबका पुलिस, मेयर साहबका पुलिस हुन्, राष्ट्रका पुलिस हुन्। यति आएर थबक्कन त्यो मान्छेलाई घिसरेर लिएर गएर टेम्पू पछाडि बाँधेर यसलाई धरानमा लगेर धरानको भानु चोकमा लगेर यसलाई उभ्याएर कमसेकम 5 दिन यसलाई सिस्नो पानी नुहाउँदै यसलाई कुटेर लगेर सब भनेको छ त। धरानका बासिन्दा र इटरीका बासिन्दा भेला हो, हर्क साम्पाङलाई लखेट्नुपर्छ अरे।
हर्क साम्पाङको विरुद्ध उठ्न चाहिँ आह्वान गर्नुभएको छ।
भात माला तेरो बाउ हेर, यो देशलाई एक्लै काफी छु म, तेरो बाउको बिहे देखाइदिन्छु फेरि, अनि त्यतिखेर तँलाई थाहा हुन्छ आमा बाउ र तोरीका फुल। साला कुकुर देशको लागि काम गरेर आज छारी दिएर पानी ल्याएर खोलाका ढुङ्गा एकैछिनमा सफा हुन्छन्, विदेशबाट पठाएको पैसा ल्याएर बिचरा राज्यले खर्च गर्नुपर्ने पर्सनल हर्क साम्पाङलाई पर्सनल पठाएको पैसा पनि लगेर उहाँ काम गर्ने गाउँका मान्छेलाई लगेर आफ्नो काम गरेर राज्यको पैसा राखिदिएर उहाँ लगेर काम गरेर ढुङ्गा उठाउँछन्, घरि पानी हर्क न तेरो प्रधानमन्त्री छ, न तेरो मुख्यमन्त्री, न संसद छ, तेरो बाउ आफै मेयरहरू मिलेर गर्दैछन्, जनता मिलेर गर्दैछन्। ए यो चोर जस्तो थियो भने हर्क साम्पाङले आज काठमाडौँमा आएर मलबाट के लेख्छ मान्छेले बिहान बिहानै? हर्क साम्पाङजीलाई कस्ता कमेन्ट के भन्छन् लाइभमै बसेर? हर्क साम्पाङजी तपाईँ कट्टु लाएर जानुहुन्छ, उता चितवनकी मेयरनी उहाँ 4 करोडको गाडीमा चढेर 5 स्टार होटलमा गएर कफी खान्छन्। हर्क साम्पाङ उहाँ हिलै हिलो कपडा हुन्छ, चाउचाउ खाएर काम गर्छन्, अर्काले दिएको पैसा जनतालाई खुवाउँछन्, बुढाबुढीलाई खुसी राखिरहेछन्, नेपाल अधिराज्यभरिकोलाई राखेछन्। त खाते तेरा खाते तर त खाते होस् त चुतिया होस्, तेरो अब याद गर होइन, तेरो मुख 32वटा दाँत नि याद गर होइन, त्यही तरिका मान्छेले तेरो झार्दैन भने चोर साला देश बनाऊ भनेर, आमा बचाउँ भनेर, आफ्नो प्राकृतिक बेचाउँ भनेर 51 सालदेखि खुन चुस्ता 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 आज एउटा कङ्गारू जस्तो बनाएर हामीलाई छोडिदिएका छौ। काम गर्न आउने व्यक्तिलाई काम गर्न कहिले बौला भन्छन्, पाइले पछि मुद्दा हाल्छ साला चोर। यसको गल्ती होइन, यो मेयरको, यो मेयर छ नि, यी सबै माओवादी एमाले काङ्ग्रेस यिनीहरूलाई सबलाई उडाइदिनुपर्छ। याद गर त फटा, यो घान भनेको छ नि, यो घान भनेको नि तिनी हर्क साम्पाङहरूको आत्मा बोलेका हुन् नि, यो कुरा विचार गर्नु नि। फेरि यसरी गोली थापिदिन्छौँ नि हामी आफ्नो राष्ट्रियको लागि, बुझिस् नि फटा।
हस् हस्
र सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी र विदेशमा हुनुभयो यसलाई यस्तो कमेन्ट लेख्नुहोस्, तपाईँहरूलाई यो सेयर गर्नुपर्छ र यो भिडियो पनि फटाफट सेयर गरेर यसलाई कालो मसौदालाई भोलि नै निकाल्नुपर्छ।
हस् हस्
हस्, thank you. यति भन्दै म बिदा।
हस् हस्, thank you sir. Thank.